यो चाहिँ जतिखेर पनि तपाईँलाई ट्र्याक गरिरहन्छ। तपाईँहरू इनकेस केहीमा हाइड हुनुभयो भने। हेलो दर्शक नमस्कार, welcome to my channel Kabita Tech. It's me Kabita Shrestha. अनि आज चाहिँ म भन्न गइरहेको छु तपाईँहरूलाई, यदि तपाईँहरू फ्यामिलीसँग ट्राभल गर्न चाहनुहुन्छ र सोलो नै ट्राभल गरिराख्नु भएको छ, यदि तपाईँहरूलाई चाहिँ आफ्नो भिडियोहरू क्रिएटिभ खिच्न मन छ भने त्यसको लागि चाहिँ मसँग छ आज चाहिँ DJI को पकेट 3 क्यामेरा। यहाँ चाहिँ दुई तरिकाको क्यामेरा हुन्छ, तपाईँ चाहिँ कुन चुज गर्ने तपाईँमा डिपेन्ड गर्छ। मसँग चाहिँ छ क्रिएटर कम्बो क्यामेरा। अहिले धेरै मात्रामा भाइरल भइरहेको छ, धेरैजनाले युज गरिराख्नु भएको छ र तपाईँहरूलाई म क्विकली अनबक्स गरेर देखाउन चाहन्छु। मलाई चाहिँ यो DJI को लुज प्याकेजिङ चाहिँ एकदम धेरै मनपर्छ। हेरौँ, यसमा चाहिँ हाम्रो ब्याग छ। Let's see. यो चाहिँ मेन चाहिँ बिगिनरहरूको लागि चाहिँ। Oh, snakes, such fun, no, don't eat. Wow, यो चाहिँ सानो र कति क्युट, तर मेरो सामान मेकअपको सामान चाहिँ अट्दैन यसमा, रियली स्याड। तर एकदम राम्रो ब्याग आएको छ, सानो, जतिखेर जसले जहाँनिर पनि यसलाई क्यारी गर्न सकिन्छ। हेर्न सकिन्छ भित्र के छ भनेर। यो चाहिँ हाम्रो DJI को क्यामेरा, यो चाहिँ क्यामेरा आइहाल्यो। यो ब्याट्री जुन चाहिँ पावर ब्याङ्कको काम गर्छ, microphone. Wow, it's look really tiny and small. Wow, यो मैले फर्स्ट टाइम देखेको, यति सानो र यति क्युट बेबी टाइपको। तपाईँसँग यो पनि छ। अनि यो चाहिँ तपाईँको विन्डी कन्ट्रोल गर्ने भइहाल्यो। Wow, I love this bag, I love it. अनि यहाँनिर चाहिँ छ तपाईँहरूको यो यसको डिटेल्सहरू, यो कसैले नै पढिरहेको हुँदैन। सो यो टाइम चाहिँ DJI ले चाहिँ सबै प्रब्लमको सल्युसन चाहिँ सल्भ गरेर ल्याएको रहेछ, किनभने पहिला यो धेरै धेरै प्रब्लम हुन्थ्यो यो कहाँनिर गर्ने भनेर। हामीले मजाले यहाँनिर यसलाई चाहिँ राखेर आफ्नो अडियो रेकर्ड गर्न सकिन्छ। पहिला चाहिँ यो DJI Mic 2 चाहिँ डिफ्रेन्ट थियो पहिलाको क्यामेरामा चाहिँ, अहिले चाहिँ यो डिफ्रेन्ट भएर आएको छ। यसमा चाहिँ हामीले यो यसरी विन्डको चाहिँ साउन्ड नोइज आउँछ भनेर गर्न सकिन्छ। सेम लाइक मेरो बिरालोको हेयर जस्तै छ, यसलाई हामी डेड बिरालोको हेयर पनि भन्न सकिन्छ। तपाईँले यो युज गर्नु अगाडि चाहिँ यसको एप हुन्छ, त्यो डाउनलोड गरेर चाहिँ यसमा फ्रेम सेलेक्ट गरेर तपाईँहरूले गर्न सक्नु नै हुन्छ। क्यामेराको चाहिँ सबैभन्दा मलाई मन परेको पार्ट भनेको चाहिँ यो स्क्रिन हो, किनभने पहिला चाहिँ सबैभन्दा सानो आएको थियो, तपाईँले देख्न सक्नु नै हुन्छ र धेरै डिफिकल्ट हुन्थ्यो कि हेर्नको लागि। अहिले चाहिँ 1 इन्चको लामो भएर आएको छ। अनि यसलाई ओपन गर्नको लागि चाहिँ जस्ट स्लाइड गर्दाखेरि ओपन हुन्छ, तपाईँहरू हेर्न सक्नु पनि भइरहेको छ। क्लोज। यो चाहिँ तपाईँहरूले चाहिँ पोर्ट्रेट मोडमा पनि खिच्न सक्नुहुन्छ, टिकटकको लागि, इन्स्टाग्रामको रिल्सको लागि, र यसलाई चाहिँ नर्मल पनि खिच्न सक्नुहुन्छ युट्युबको लागि चाहिँ। इजी भयो, तपाईँहरूले फ्रेम चेन्ज गरिराख्नु भएन, तपाईँको फ्रेम काटिराख्दैन। र यो मेन यसको पर्पोज भनेको चाहिँ कन्टेन्ट क्रिएटरहरूको लागि बनाएको, त्यही भएर बोथ साइड तपाईँहरूले इजिली खिच्न सक्नुहुनेछ। अब चाहिँ म यो क्यामेराबाट रेकर्ड गर्न गइरहेको छु मेरो अनुहार, किनभने यसले चाहिँ आफ्नो फेस चाहिँ ट्र्याक गर्छ। तपाईँहरू यसरी मुभ हुनुभयो भने पनि जता गयो तपाईँलाई त्यतै ट्र्याक गर्छ, किनभने एक्लै भएको बेलामा कसैले मुभ पनि गर्न सक्दैन, आफैले खिच्न सक्नुहुन्छ। केहीमा हाइड हुनुभयो भने देखिरहन्छ, अब तपाईँहरूलाई चाहिँ फ्रेममा ल्याइहाल्छ। इफ तपाईँहरू जता गए पनि आइरहन्छ, जति हाइट हुन खोजे पनि आफ्नो लेभलमा फेरि नै आइपुगिहाल्छ यो क्यामेराले चाहिँ। यो चाहिँ यसको मेन पोइन्ट भयो। यसको यो प्रोटेक्टरको भित्र चाहिँ म्याग्नेट छ, अनि यहाँनिर चाहिँ वाइड लेन्स चाहिँ एट्याच भएको छ। यो चाहिँ आफू तपाईँको क्यामेरामा जोइन गरेपछि चाहिँ मोर वाइड लेन्स देखाउँछ, जस्तै चाहिँ तपाईँहरूको भिडियोलाई चाहिँ अझै वाइड लेन्स देखाउँछ युट्युबको लागि चाहिँ। यो चाहिँ मैले रिसेन्टली बाई गरेको mega limited edition 14 pack from फ्रीवेलबाट चाहिँ। यसमा चाहिँ म्याग्नेटिक फिल्टर हुन्छ, एन्टी फिल्टर, फिल्टर सबै हुन्छ। अनि यस चाहिँ कहाँबाट बाई गर्ने, कसरी बाई गर्ने म तपाईँहरूलाई लिङ्कमा नि भनिदिइ नै हाल्छु। को रेजुलेसन चाहिँ 4K भएर आएको छ। इफ तपाईँहरू भर्टिकल चाहिँ खिच्न चाहनुहुन्छ भने चाहिँ 3K resolution दिन्छ यसले। र यसमा चाहिँ धेरैवटा टाइम ल्याप्सहरू पनि हुन्छ। अनि तपाईँहरू आफ्नो फोनबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, किनभने फोन धेरै हुन्छ अनि ठुलो स्क्रिन देखिन्छ, कहाँ कहाँ मुभमेन्ट छ, के भइरहेको छ भनेर। त्यहाँ धेरैवटा फर्मेट हुन्छ, जुन चाहिँ फ्ल्याट फर्मेटहरू हुन्छ, जसले गर्दा चाहिँ तपाईँको DJI ड्रोनसँग चाहिँ कनेक्ट गर्न सक्छ तपाईँको कलर म्याचिङ चाहिँ। यसको स्लोमोको कुरा गर्ने हो भने चाहिँ यो पकेट 3, यो पकेट क्यामेरा DJI को पकेटमा चाहिँ फर्स्ट टाइम आएको हो र यसको स्लोमो चाहिँ 120 फ्रेम पर सेकेन्डको क्लिक गर्छ। यो चाहिँ सबैभन्दा राम्रो कुरा भइहाल्यो।
अहिले चाहिँ म डेजर्टमा आएको छु र तपाईँहरूले देख्नुभएको छैन होला, धेरैभन्दा धेरै भिडियो चाहिँ मैले यसमा बनाएको छुइनँ। अन्ली कति थोरै थोरै कुराहरू मात्र भनेको थिएँ स्टुडियोको भित्र चाहिँ। अहिले चाहिँ म यहाँ आइसकेको छु, किनभने DJIबाट चाहिँ मैले धेरै अरू सबै भ्लगहरू चाहिँ मैले DJIबाट क्लिक गरेको हो। त्यही भएर तपाईँहरू मजाले देख्न सक्नुहुन्छ कि DJIको चाहिँ के मतलब कस्तो खिचिरहेको छ भनेर मेरो भ्लगहरूमा। मलाई चाहिँ एकदम नेचरहरू चाहिँ एकदम धेरै मनपर्छ। अनि एक साइड डेजर्ट छ, यो पछाडि चाहिँ माउन्टेनहरू छ, यो पछाडि देख्दै हुनुहुन्छ, यी यहाँनिर माउन्टेन छ, डेजर्ट चाहिँ यहाँनिर छ रेड कलरको। अनि त्यस पछाडि पछाडि ट्रीहरू छ। मलाई चाहिँ सिटीभन्दा चाहिँ धेरै चाहिँ यस्तै नेचरहरू चाहिँ मनपर्छ, त्यही भएर म चाहिँ धेरै नेचरहरूमा चाहिँ हिँडिरहेको हुन्छु। र DJIको चाहिँ एकदम धेरै मलाई मनपर्नुको कारण चाहिँ एकदम इजीहरू हुन्छ। मलाई चाहिँ सेम फोन जस्तै लाग्छ, किनभने अहिले मोस्ट अफ भ्लगरहरूले चाहिँ DJI नै युज गरिरहेको हुन्छ। यसको धेरैवटा बेनिफिट छ, फोकस एकदम राम्रो छ, वाइड लेन्स पनि छ। अनि तपाईँहरूको चाहिँ यो अटो फोकस भएर चाहिँ तपाईँहरू जता मुभ गर्नुहुन्छ आफूलाई त्यतै नै ट्र्याक गर्छ। यो चाहिँ मलाई एकदम धेरै मन परेको कुरा हो। अहिले चाहिँ म यो बाहिर आएको छु यो लो लाइटको लागि चाहिँ, किनभने DJIले चाहिँ लो लाइटमा चाहिँ कस्तो खालको काम गर्छ भनेर। यो पछाडि देख्दै हुनुहुन्छ, यहाँ चाहिँ सार्जाको अवार्डहरू चाहिँ यो ठाउँमा चाहिँ यसरी स्ट्याचु बनाएर राखेको छ। त्यही भएर म चाहिँ यहाँ चाहिँ लो लाइटहरू त्यस्तो धेरै लाइट छैन, लो लाइट छ। अनि तपाईँहरू देख्न सकिराख्नु भएको छ, यो चाहिँ DJIको चाहिँ लो लाइटमा चाहिँ यसले यसरी काम गर्छ। अहिले चाहिँ मैले यो लो लाइटकै सेटिङ चाहिँ अन गरेँ। तपाईँहरूलाई अब कहिलेकाहीँ बिर्सेर लो लाइट अन गर्नुभयो भने पनि राम्रो हुन्छ, तर यसमा लो लाइटको पनि सेटिङ छ, तपाईँहरूले त्यो अन गरेर पनि खिच्न सक्नुहुन्छ। त्यो यसले चाहिँ लो लाइट अन गर्दा चाहिँ अझै धेरै राम्रो चाहिँ तपाईँहरूलाई कलर दिन्छ, क्लियरनेस चाहिँ।
यसबाट तपाईँहरू धेरैभन्दा धेरै क्रिएटिभ कुराहरू गर्न सक्नुहुन्छ र भ्लगरको लागि यो धेरै नै राम्रो क्यामेरा हो।